तपाईलाई भर्याङका यी तीन डिजाइन मध्ये कुन उपयुक्त लाग्छ? अहिले धेरैजसो घरमा प्रयोग हुने राम्रो र आकर्षक देखिने चाहिँ स्पाइरल भर्याङ। यो चाहिँ विशेष गरी बङ्गलो स्टाइलको घर बनाएकोमा चाहिँ भित्रैबाट घुमाउरो गरी चाहिँ बनाइएको हुन्छ र यसको विशेषता भनेको चाहिँ यो एकदम सानो एरियामा पनि बनाउन मिल्छ, अन्य भर्याङ भन्दा चाहिँ यसले थोरै स्पेस चाहिँ ओगट्छ। र यसको बेफाइदा भनेको चाहिँ यो अब कुनातिर चाहिँ अलि फराकिलो हुन्छ, तर जब यो छेउतिर आउँछ, रेलिङतिर आउँछ, यसको चाहिँ जुन चौडाइ हुन्छ त्यो चाहिँ घट्दै आउँछ, जसले गर्दा चाहिँ अब रेलिङ समाएर हिँड्ने केसमा चाहिँ त्यहाँ अब टेक्नलाई चाहिँ यो 1 फिट पनि हुँदैन, करिब 10 इन्च मात्र भएको हुन्छ। त्यसैले चाहिँ अब यो वृद्धहरूको लागि हिँड्नको लागि चाहिँ अलिक बढी उमेर भएकोलाई चाहिँ अलिकति गाह्रो हुन सक्छ। त्यस्तै अर्को खालको भर्याङ भनेको चाहिँ डगलेग अथवा चाहिँ जुन यो कैँची खालको भर्याङ हुन्छ। अब यसमा चाहिँ तल भुइँबाट एउटा फ्लाइट ल्यान्डिङसम्म जान्छ र फेरि ल्यान्डिङबाट चाहिँ फेरि अब माथिल्लो तलासम्म जाने गरी बनाइएको हुन्छ। यसमा चाहिँ जुन त्यो बिचमा चाहिँ अलिकति पनि ग्याप हुँदैन, जसले गर्दा चाहिँ अब यो बनाउनलाई सजिलो भए पनि यसमा चाहिँ पछि सामानहरू लैजान ल्याउनलाई चाहिँ एकदमै त्यो घुमाउने ठाउँमा गाह्रो हुन्छ। त्यस्तै अर्को खालको भर्याङ भनेको ओपन वेल स्टेयरकेस। यसमा चाहिँ बिचमा अलि बढी ग्याप हुन्छ, जसले गर्दा यस्तो खालको भर्याङ बनाउनलाई चाहिँ अलिकति बढी स्पेस लाग्छ। तर अब यसमा चाहिँ सामानहरू त्यस्तै अब फर्निचरहरू यस्तो लैजान र ओह्राल्नको लागि चाहिँ सजिलो हुन्छ, त्यस्तै हिँड्नको लागि पनि एकदमै सजिलो हुन्छ। र यस्तो खालको भर्याङ हेर्दा पनि राम्रो हुन्छ र ठुलो खालको घर छ र धेरै स्पेस छ भने त्यस्तोको लागि एकदमै उपयुक्त हुन्छ। र यसका साथै अब भर्याङको बारेमा तपाईलाई केही बेसिक जानकारीको रूपमा चाहिँ अब जुन यो साइडको रेलिङ हुन्छ, भर्याङको साइडको रेलिङ चाहिँ तपाईले करिब 3 फिटसम्म बनाउनु भयो भने चाहिँ उपयुक्त हुन्छ। र यो रेलिङमा चाहिँ तपाईले आफ्नो आवश्यकता अनुसार काठको फलाम अथवा स्टिल त्यस्तै अथवा तपाईले टफन ग्लासको पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। र त्यस्तै तपाईले अब यो भर्याङ बनाउँदा चाहिँ एउटा फ्लाइटमा ल्यान्डिङसम्म चाहिँ तपाईले बढीमा 15वटा सिँढी बनाउनु भयो भने उपयुक्त हुन्छ। त्यस्तै अब एउटा सिँढी अथवा चाहिँ यसलाई राइजर पनि भनिन्छ, यसको उचाइ चाहिँ करिब 150 mm बनाउनु भयो भने उपयुक्त हुन्छ भने जुन त्यो टेक्ने भाग हुन्छ त्यसलाई ट्रेड भनिन्छ, यसको चाहिँ तपाईले 300 mm सम्म बनाउनु भयो भने चाहिँ त्यो हिँड्नको लागि सजिलो हुन्छ। र अब यो भर्याङको ढलान गर्दा चाहिँ स्ल्याबमा जस्तै तपाईले 20 mm सम्म कभर दिने गरी त्यहाँ कभर ब्लकको प्रयोग गर्नुपर्छ।